दाजुभाइ तथा दिदीबहिनीहरूले भ्रष्टाचारका विरुद्धमा लड्नुपर्छ। यो लडाइँका लागि भनेर अहिले जो विजय गर्नुभएको छ, अब पहिला हामी आवाज सडकबाट उठाउँथ्यौँ, अब सदनबाट लड्छौँ, नीति गराएर भ्रष्टाचारीलाई हामी। अर्को कुरा, सदनको पहिलो बैठकमा एमसिसीका विरुद्ध आवाज उठ्छ। वाइट बडी, एनसेल, मेलम्ची लगायतका ठुला ठुला काण्ड जसले पहिला मच्चाए यिनका विरुद्धमा अब सदनबाट आवाज उठ्छ र सदनबाट देशलाई अब भ्रष्टाचार मुक्त बनाउने लडाइँमा सम्पूर्ण देश विदेशमा छरिएर बसेका जति पनि दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभयो, प्रेम गर्नुभयो, सद्भाव राख्नुभयो, तपाईँ सबैलाई धन्यवाद छ। अब हाम्रो लडाइँ भ्रष्टाचारका विरुद्ध, अब हाम्रो लडाइँ रोजगारी सिर्जना गर्नका लागि। अहिले पनि हामी युवा साथीहरू अर्काको देशमा काम गर्न बाध्य भएका छौँ। यसको अन्त्य गर्नका लागि कस्तो किसिमको नीति बनाउने, कस्तो किसिमको कानुन बनाउने र नेपालमा कस्तो आर्थिक नीति आवश्यक हुन्छ जसले रोजगारी सिर्जना गर्ने, कार्यकर्तालाई तपाईँको उत्पादनै नगर्ने किसिमको, त्यो किसिमको कानुन अब हामी बनाउन तयार छौँ। र भ्रष्टाचारका विरुद्धमा अहिले किसिमको जुन कानुन छ, यो कानुनले भ्रष्टाचार नियन्त्रण भएन। अब हामीले बिल्कुलै कानुनमा केही परिमार्जन गरेर ठुल्ठुला काण्ड मचाउनेलाई यो 5 वर्षभित्र जेल हाल्न सकिएन भने पनि कटघरामा उभ्याउनेछौँ र यसलाई।